अरे उहाँलाई एउटा प्रश्न गर्न मन लाग्यो। उहाँले एउटा यो बोकिरहेको के हो?
हजुर। ब्लेड।
ब्लेड भयो होइन? तपाईँको स्वास्थ्य चौकीमा यो थिएन?
यो ब्लेड चाहिँ हामीले धेरै पहिलेदेखि मगाएको, यो ब्लेड चाहिँ आउनु पाएकै छैन अहिले।
हजुर,
यो बिचमा चाहिँ हामीले सबैलाई यो चाहिँ किनाएकै छौँ अहिलेसम्म चाहिँ।
मैले आफू मेरै सामु तपाईँले के भन्नुभयो, यो हामीसँग छैन, तपाईँ बाहिर ल्याउनुहोस् भन्नुभयो कि।
हजुर। हजुर,
यसमा अलिकति त्यो भएको हुनाले मैले तपाईँलाई प्रश्न गरिरहेको। ठिक छ, यसको प्राथमिकतामा चाहिँ हजुरले राखिदिनु पऱ्यो होइन?
किनेरै ल्याउनु भनिरहेको छौँ हामीले। हुन्छ, हामीले माग पनि गरिरहेछौँ गर्नु चाहिँ।
हजुर, यो सामान्य चिज यस्तो नहुँदाखेरि पनि अशुभ भयो क्या, अब जनताले दुःख पाउने भयो। त्यसरी भुमरसुवा स्वास्थ्य चौकीमा जनताले आउँदाखेरि पाउने सेवा सुविधाहरू के के हुन्?
यहाँ चाहिँ अब हाम्रो स्वास्थ्य संस्थामा आउँदाखेरि जनताहरूले पाउने सेवा सुविधा चाहिँ अब हामीले यहाँ अब नियमित ओपिडी भनेको सधैँ बिरामी हेरिरहने होइन। त्यसपछि अब उहाँहरूले परिवार नियोजनको साधनको कुराहरू छ, परिवार नियोजनको साधनको कुरा आयो, त्यसपछि साधारण प्राथमिक उपचारको कुरा, त्यसपछि चोटपटकहरू लाग्यो भने हामीले उहाँहरूको चाहिँ घाउहरूलाई ड्रेसिङ गर्नेदेखि लिएर साधारण घाउहरू छ भने टाँकाहरू लगाउने, त्यसपछि हामीले हजुर हजुर हजुर
प्राथमिक उपचारलाई पहिलो प्राथमिकता रहन्छ। स्वास्थ्य चौकीको अर्थ त्यो पनि रह्यो होइन? म तपाईँलाई अलिकति प्रश्न चाहिँ उठेको, तपाईँले अन्यथा नलिदिनु होला।
ठिक छ।
हामीलाई आएको जे रिपोर्ट छ त्यो अनुसार हजुरको एउटा मेडिकल छ अरे, अनि प्राय अन्य व्यक्तिहरूले हामीलाई सूचना दिएअनुसार भनेअनुसार चाहिँ तपाईँले चाहिँ यहाँ पाउने सेवा सुविधा, यहाँबाट पाउने फ्रीका औषधिहरू, मेडिसिनहरू चाहिँ नदिएर तपाईँकोमा क्लिनिकमा बोलाउनुहुन्छ अरे, हो सत्य कुरा?
हजुर हजुर हजुर। मैले अहिलेसम्म कसैलाई त्यसरी मेरो क्लिनिकमा आऊ, मेरो औषधि पसल छ भनेर मैले कसैलाई भनेको पनि छैन, यहाँबाट कसैलाई बोलाएको पनि छैन होइन। अब त्यसरी अब मान्छेले आरोप लगायो होला, तर त्यो चाहिँ होइन। मैले यहाँ आउने बिरामीलाई यहाँ जे सेवा सुविधा छ त्यो दिने हो, नभएको छैन भने अब जहाँ पाइन्छ सेवा सुविधा त्यहाँ जाने, स्वास्थ्य जिल्ला अस्पताल जाने हो कि बाहिर अब यता मेडिकलहरू पनि छ चुहारी चोकमा होइन, मेडिकलहरूमा पाइन्छ भने मेडिकलहरूमा जाने। अब मैले त्यसरी व्यक्तिगत रूपमा चाहिँ अब यसरी आउनुपर्छ भनेर चाहिँ कसैलाई पनि भनेको छैन।
कोही व्यक्ति यहाँको मेडिसिन जति पाउनुहुन्छ त्यो तपाईँले पाएको छ।
हजुर हजुर
यो कुरा त्यो सत्य हो, मान्छेले त्यो झुटो भ्रम मात्र फैलाएको हो।
हजुर फैलाएको हजुर त्यो
र तपाईँकै ठाउँमा अब तपाईँले जति कुराहरू भन्नुभएको छ, कुन कुन मेडिसिन पाउँछ त्यो मेडिसिनहरू यहाँले देखाएर चाहिँ हामीलाई सो गर्न सक्नुहुन्छ यहाँले?
छ यहाँ हामीसँग जति अब मेडिसिन छ यहाँ छ सबै।
हजुर, के के
एकजना मात्रै हुन्छ राजेन्द्र दनुवार। हेर्नुहोस्, अब एकजना सिस्टर मैले सुनेअनुसार प्रसुति सेवाबाट यहाँ तानेर काम चलाइराख्नु भएको छ। हेर्नुहोस्, अब यहाँको दरबन्दीमा भएकोहरू एकजना अब बाहिर पढ्नु गएका छन् काजमा, अनि पढ्नु गयो।
काजमा खटाइदिने, अन्य ठाउँमा पठाइदिने भन्ने कुराहरू गर्नुभएको छ हाम्रो।
अब एकजना तुलेमान दनुवारको ठाउँमा अब अर्को काजमा गएको छ र सिएमए पनि कता यहाँ उता देउरी हो कि न बगातिर अब त्यसरी के अरे काजमा पठाइएको छ। र मुख्य कुरो यहाँ चाहिँ जनशक्तिको अभाव छ र स्थानीय जनताहरूको नि माग चाहिँ जाँदाखेरि चाहिँ कर्मचारी नभएको र कार्यालय सहयोगी मात्रै भएको र त्यसले गर्दाखेरि चाहिँ हामीलाई यहाँ सेवा सुविधा राम्रो पाइएन भने चाहिँ जनगुनासो चाहिँ अब पुरानो भनौँ न।
आदिम चौतारी.com। आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सिन्धुज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आज पनि हामी आइपुगेका छौँ त्रिभुवन नगरपालिका वडा नम्बर 7 को भुमरसुवा स्वास्थ्य चौकीमा। यहाँको अवस्था, यहाँको जटिलता, यहाँको समस्या, केही प्रश्नहरू आइरहेको हुँदा हामी यो ठाउँमा अथवा यो हस्पिटलको प्राङ्गणमा यहाँ रहेका हाम्रा प्रमुख व्यक्तित्वहरू, यहाँका कर्मचारीहरूसँग आज हामी के कुराहरू गर्नेछौँ, के प्रश्न गर्नेछौँ र स्थानीय सरकारका विषयहरूलाई पनि अगाडि बढाउनेछौँ। तपाईँले हेर्दै हुनुहुन्छ कार्यक्रम स्थानीय सरोकार आदिम चौतारीमा, हलपरको दौतरी आदिम चौतारी। अब हामी जाँदैछौँ। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? ए, हाम्रो डाक्टर साहब हुनुहुन्न भित्रै?
डाक्टर साहेब हुनुहुन्छ? हजुर।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर
आज यो भुमरसुवा स्वास्थ्य चौकीमा तपाईँको ठाउँमा हामी आइपुगेका छौँ।
हुन्छ,
आदिम चौतारी.कमको टिम तपाईँको यो कार्यकक्षमा आइपुगेका छौँ। कस्तो लागिरहेको छ यहाँलाई? आदिम चौतारी तपाईँहरूको स्थानीय सरोकारको विषय र खबरदारी लिएर आइपुगेका छौँ।
एकदम एकदम welcome छ।
सरहरूलाई स्वागत छ आउनु भएकोमा होइन, एकदम ठिक छ।
ए, आरामै हुनुहुन्छ नि?
हजुर हजुर, आराम।
अत्यन्त व्यस्त हुनुहुन्छ है।
हजुर।
अब यो विशेष गरेर त यो विषयवस्तुमा हामी कुराकानी गर्छौँ। त्योभन्दा अगाडि विशेषतः हामीलाई आइराख्ने बार बार प्रश्न चाहिँ यहाँ पाउने सेवा सुविधाहरूमा त्यस्तो रोकथाम केही त छैन नि?
छैन छैन, अहिले चाहिँ सबै सेवा सुविधाहरू हामीले चाहिँ यहाँ जति छ हामीले दिने सेवा सुविधा त्यो चाहिँ हामीले सेवाग्राहीले दिएकै छौँ, त्यसमा चाहिँ कमी छैन।
भुमरसुवा स्वास्थ्य चौकीमा जनताले आउँदाखेरि पाउने सेवा सुविधाहरू के के हुन्?
यहाँ चाहिँ अब हाम्रो स्वास्थ्य संस्थामा आउँदाखेरि जनताहरूले पाउने सेवा सुविधा चाहिँ अब हामीले यहाँ अब नियमित ओपिडी भनेको सधैँ बिरामी हेरिरहने होइन। त्यसपछि अब उहाँहरूले परिवार नियोजनको साधनको कुराहरू छ, परिवार नियोजनको साधनको कुरा आयो, त्यसपछि साधारण प्राथमिक उपचारको कुरा, त्यसपछि चोटपटकहरू लाग्यो भने हामीले उहाँहरूको चाहिँ घाउहरूलाई ड्रेसिङ गर्नेदेखि लिएर साधारण घाउहरू छ भने टाँकाहरू लगाउने, त्यसपछि हामीले हजुर हजुर सकिन्छ हजुर हजुर
प्राथमिक उपचारलाई पहिले प्राथमिकता रहन्छ, स्वास्थ्य चौकीको अर्थ त्यो पनि रह्यो होइन। म तपाईँलाई अलिकति प्रश्न चाहिँ उठेको, तपाईँले अन्यथा नलिदिनु होला, हामीलाई आएको जे रिपोर्ट छ त्यो अनुसार हजुरको एउटा मेडिकल छ अरे, अनि प्राय अन्य व्यक्तिहरूले हामीलाई सूचना दिएअनुसार भनेअनुसार चाहिँ तपाईँले चाहिँ यहाँ पाउने सेवा सुविधा, यहाँबाट पाउने फ्रीका औषधिहरू मेडिसिनहरू चाहिँ नदिएर तपाईँकोमा क्लिनिकमा बोलाउनुहुन्छ अरे, हो सत्य कुरा?
ठिक छ हजुर हजुर हजुर। मैले अहिलेसम्म कसैलाई त्यसरी मेरो क्लिनिकमा आऊ मेरो औषधि पसल छ भनेर मैले कसैलाई भनेको पनि छैन, यहाँबाट कसैलाई बोलाएको पनि छैन होइन। अब त्यसरी अब मान्छेले आरोप लगायो होला, तर त्यो चाहिँ होइन। मैले यहाँ आउने बिरामीलाई यहाँ जे सेवा सुविधा छ त्यो दिने हो, नभएको छैन भने अब जहाँ पाइन्छ सेवा सुविधा त्यहाँ जाने, स्वास्थ्य जिल्ला अस्पताल जाने हो कि बाहिर अब यता मेडिकलहरू पनि छ चुवाली चोकमा होइन, मेडिकलहरूमा पाइन्छ भने मेडिकलहरूमा जाने। अब मैले त्यसरी व्यक्तिगत रूपमा चाहिँ अब यसरी आउनुपर्छ भनेर चाहिँ कसैलाई पनि भनेको छैन।
कोही व्यक्ति यहाँको मेडिसिन जति पाउनुहुन्छ त्यो तपाईँले पाएको छ, यो कुरा त्यो सत्य हो, मान्छेले त्यो झुटो भ्रम मात्र फैलाएको हो।
हजुर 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 फैलाएको हजुर त्यो
र तपाईँकै ठाउँमा अब तपाईँले जति कुराहरू भन्नुभएको छ, कुन कुन मेडिसिन पाउँछ त्यो मेडिसिनहरू यहाँले देखाएर चाहिँ हामीलाई सो गर्न सक्नुहुन्छ यहाँले?
छ यहाँ हामीसँग जति अब मेडिसिन छ यहाँ छ सबै यो मेडिसिनहरू चाहिँ अहिले यहाँ छ।
हजुर, के के मेडिसिनहरू तपाईँले देखाएर यो मेडिसिन चाहिँ यो यो पाइन्छ भनेर भन्न सक्नुहुन्छ?
यहाँ सकिन्छ, किन नसक्नु मजाले।
ल भन्नुहोस् त।
जस्तै अब यहाँ हाम्रो यो सुत्केरीहरूलाई होइन, यो चाहिँ गर्भवतीलाई दिने क्याल्सियम पनि छ हामीसँग अहिले चाहिँ।
हजुर हजुर, ए
त्यसपछि यहाँ आइरन चक्की पनि आएको छ होइन।
हजुर,
र त्यसपछि अघि हाम्रो एकजना अङ्कल आउनुभएको थियो, उहाँ चाहिँ मेन्टल हेल्थ भनेको मानसिक रोगको चाहिँ उहाँको छोरा मानसिक रोगले ग्रस्त छ, त्यसले उहाँले मानसिकको औषधि यहाँ हामीले मेन्टल हेल्थको मानसिकको औषधि पनि राखेका छौँ यहाँ होइन।
ए ए हजुर, ए
यो औषधिहरू क्षयरोगको औषधि चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ।
टिबी क्षयरोगको त्यस्तो? हजुर
यो चाहिँ अघि एकजना बिरामी पनि आएको थियो है, अघि अगाडि आउनु भएको भए सबै रोगको बिरामीहरू पनि सँग पनि यसो अन्तर्क्रिया गर्दा अझै सहज हुन्थ्यो। यो चाहिँ हाम्रो क्षयरोगको।
हजुर,
त्यसपछि हाम्रो डायबिटिज भनेको मधुमेहको बिरामी छन् भने उहाँहरूलाई पनि हामीले यो मेटफर भन्ने औषधि पनि मैले चाहिँ अझ योभन्दा मधुमेह हजुर डायबिटिज भन्छ अङ्ग्रेजीमा होइन, चिनी रोग हजुर चिनी रोग।
ए मधुमेहको लागि भन्छ यिनीहरूले, डायबिटिज, चिनी रोग पनि भन्छ।
त्यसपछि अब मैले चाहिँ अझ यहाँ डायबिटिजवाला, चिनी रोगवाला, मधुमेहको बिरामीहरू हुनुहुन्छ भने आउनुहोस्, यहाँ औषधि हामी चाहिँ जति पनि छ दिन सक्छौँ होइन।
हजुर,
अहिले चाहिँ हामीले 8-10 जनालाई करिब करिब यो औषधि वितरण गरिरहेको छौँ। त्यसपछि यो चाहिँ अब दुखाइ कम गर्ने औषधि भइहाल्यो होइन। त्यसपछि यो हाम्रो एन्टिबायोटिक औषधि भयो। अनि यहाँ अब परिवार नियोजनको साधन छ होइन, यो कन्डम छ, यो कन्डम। त्यसपछि हामीसँग डिपो पनि छ, यो पनि परिवार नियोजनको साधन नै हो।
यो सबै निःशुल्क पाइने, यहाँबाट वितरण हुने, यहाँले तपाईँहरूले कुनै शुल्क त लिनु भएको छैन नि?
हजुर यो सबै निःशुल्क लिए छैनौँ अहिलेसम्म एक रुपियाँ पनि। अब यहाँ चाहिँ हामीले अब कुनै बेला अघि पनि मैले भने बिरामीहरू आउनुहुन्छ लडेर चोटपटक लागेर, उहाँहरूको चाहिँ हामीले स्टिचहरू टाँकाहरू लगाएर औषधि दिँदा चाहिँ कतिजना बिरामीले चाहिँ कति पैसा भनेर सोध्नु पनि हुन्छ होइन।
ए हजुर,
तर हामीले चाहिँ होइन स्वास्थ्य चौकीमा त कहाँ पैसा लाग्छ र भन्दाखेरि ए हामीलाई त थाहै थिएन भनेर कतिजनाले भन्नु पनि हुन्छ।
यहाँबाट पाउनुपर्ने सबै सुविधा हुन्छ। यदि त्यस्तो जोखिम परिस्थिति छ भने यहाँले प्राथमिक उपचार गरेर बाहिर रिफर गरिदिनुहुन्छ।
छ भने हामीले चाहिँ यहाँबाट रेफर गरिदिन्छौँ। हजुर हामीले चाहिँ अब यहाँबाट मेन अब अलिक गाह्रो छ, हामीले यहाँ गर्न नसक्ने खालको छौँ भने चाहिँ सिधै हामी चाहिँ जिल्ला अस्पतालमा रेफर गर्छौँ।
हजुर, यहाँ त्यो हुन्छ नि तपाईँहरूको जस्तो मेडिसिनहरूको अभाव होइन, जुन नेपाल सरकारले चाहिँ पाउने प्राप्त गरेको जस्तै 91 कतिवटा कति छ, 98वटा जुन चाहिँ मेडिसिनहरू चाहिँ फ्रीमा पाउँछ भनेर छ, यहाँको चाहिँ कति चाहिँ पाइन्छ यहाँ?
हजुर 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 98 प्रकार। हजुर अब यो चाहिँ अब माथिदेखिकै यो समस्या हो। अब सबै 98 प्रकारकै औषधिहरू त आउँदैन होइन, अब जिल्ला अस्पतालमा पनि पाइँदैन त्यत्रो औषधि। तर अब जे होस् करिब करिब हामीलाई पोहोरको भन्दा यसपालि चाहिँ औषधिको त्यत्रो अभाव छैन, आइराखेकै छ। जस 98 प्रकारको औषधि नआए पनि हामीलाई चाहिँ आधारभूत आवश्यकता पर्ने औषधि जस्तै सिटामोलको कुरा भयो, अघि मैले यो एन्टिबायोटिकको कुराहरू गरेँ, जस्तै परिवार नियोजनको साधनको कुरा होइन, अनि बच्चाहरूलाई त्यो झोल औषधिहरू सानो बच्चाहरूलाई होइन।
हजुर,
त्यसपछि अब त्यस्तै इमर्जेन्सी आयो भने हामीसँग त्यो पानी सलाइन पनि गर्न सक्छौँ होइन। अब कुनै बेला पखाला लागेर मान्छे मर्न लागेको छ, जिल्ला अस्पतालसम्म जानलाई गाह्रो साह्रो भयो भने उहाँलाई हामी एक बोतल पानीसम्म यहाँबाट लगाएर चाहिँ उहाँको ज्यान जोखिमबाट बचाउन सक्नेसम्म पनि छ हामीसँग। आइभी सेट, त्यहाँ क्यानुलाहरू पनि छ होइन, त्यतिसम्म पनि गर्छौँ। जे होस् करिब करिब औषधि हामीलाई आधारभूत एकदम अति आवश्यक चाहिने औषधिहरू चाहिँ जे होस् छ। अब सबै 98 प्रकारकै औषधि त छैन होइन, अब अहिलेसम्म आएको पनि छैन, आउँदैन पनि होला, किनभने त अब हिजो पनि हाम्रो वार्षिक समीक्षा थियो, त्यसमा पनि कुरा भएको, समीक्षामा पनि कुरा भयो औषधिको बारेमा। अनि अब 10-15 लाख कति पैसा छुट्याउने, अब त्यति पैसाले चाहिँ 23-24 वटा संस्थालाई चाहिँ औषधि अभाव हुने। अब त्यसपछि यसपालि चाहिँ नगरपालिकामा स्थानीय सरकार, अब यसपालि चाहिँ अझै त्योभन्दा पोहोरको भन्दा सहज हुन्छ औषधि यो वितरणमा भन्ने कुरा चाहिँ भएको।
नगरपालिकामा त स्थानीय सरकारमा। ए, यो अनि जस्तो तपाईँहरूले गर्नेमा शिविरहरू सञ्चालन गर्नुभएको छ कि भएको छैन अहिलेसम्म?
हामीले चाहिँ अब यहाँनिर शिविरहरू सञ्चालन गरेको छैनौँ। यसपालि चाहिँ हामीले यो अगाडिको वर्षमा भनौँ न होइन, अगाडिको वर्षमा चाहिँ अब हामीले यहाँ महिला स्वास्थ्य स्वयंसेवीहरूको 10 दिनको आधारभूत तालिम चलायौँ। त्यसपछि एउटा चाहिँ क्याम्पै जस्तो भनौँ न, शिविर जस्तै हामीले चाहिँ यो 6 महिनादेखि 59 महिनाको बालबालिकाहरूलाई चाहिँ यो के भन्छ अरे कुपोषणमा परेको छ कि छैन होइन, त्यो कुपोषणमा छ कि छैन त्यो पोषणको चाहिँ हामीले एउटा क्याम्प नै गऱ्यौँ। त्यो चाहिँ हामीले 7 नम्बर, 8 नम्बर र 9 नम्बरमा गऱ्यौँ। त्यसमा चाहिँ हामी सबै प्रत्येक गाउँ गाउँमा जस्तै कौवेदेखि लिएर कालीखोला, सिरुटार, यता हाम्रो यो चुवाडे, त्यसपछि धरमपुर, यता भान्टाबारी, कपासे, सबैतिर हामीले लगभग लगभग त्यो 6 देखि 59 महिनाको बच्चाहरू चाहिँ करिब करिब भनौँ न 500-600 जना बच्चालाई नै जोखिम होला होइन। त्यसमा चाहिँ अब यो धेरै कडा कुपोषण, त्यसपछि कुपोषण अनि कुपोषण नभएको बच्चा, त्यसमा चाहिँ अब 3वटा रङ हुन्छ, मैले यहाँ ठ्याक्कै देखाएँ, हरियो, पहेँलो र रातो हुन्छ। त्यसमा चाहिँ हरियोमा परेको बच्चाहरू चाहिँ धेरै पाइयो र रातोमा चाहिँ हामीले 7 जना जति बच्चा भेट्यौँ र पहेँलोमा चाहिँ 10-12 जना बच्चा चाहिँ भेट्यौँ। त्यो बच्चाहरूलाई चाहिँ अब हामीले ओटिसी सेन्टर भनेको चाहिँ देउरीमा छ होइन, देउरीमा चाहिँ त्यो कुपोषणको बच्चाहरूलाई चाहिँ देउरीमा पठाउने चाहिँ हाम्रो यो तयारी भइरहेछ।
होइन, यो तपाईँले भन्नुभयो जस्तो कुपोषणको तथ्याङ्क निकाल्दाखेरि तपाईँले जति देखाउनु भयो त्यसलाई त अनुमान भयो, त्यस्तै क्षयरोग लाग्नेहरूको लिस्ट छ कि छैन?
हजुर,
यो हाम्रो जुन क्षयरोग सबै छन्,
छ छ छ छ यसपालि मात्रै अहिले यो हाम्रो साउन महिनादेखि होइन, साउन महिनादेखि यता चाहिँ भर्खर अघि पनि एउटा, त्यही भएर मैले टिभीको औषधि दिएँ, भर्खर अहिले एउटा पनि एउटा आज मैले दर्ता गरेर पठाएँ होइन। त्यसपछि यसपालि यो साउन महिनादेखि अहिले भदौमा चाहिँ 3 जना भइसकेको छ क्षयरोगको बिरामीहरू।
त्यसको चाहिँ निःशुल्कै नै हुन्छ। मैले
निःशुल्क यो औषधिहरू जति पनि छ, हामी क्षयरोगको औषधि पनि निःशुल्क, यो हाम्रो यो डायबिटिजको। अनि हामीसँग अझै एउटा कुरा ब्लड प्रेसर भनेको होइन, अहिले चाहिँ हाइपर टेन्सन ब्लड प्रेसर भनेर सबैले ब्लड प्रेसर भन्छ, उच्च रक्तचाप भन्यो भने बुझिँदैन, ब्लड प्रेसर भन्यो भने सबैलाई थाहा हुन्छ।
हजुर,
ब्लड प्रेसरको बिरामी चाहिँ हाम्रोमा अहिले झन्डै झन्डै 50-60 जना हुन्छ होला। हामीले चाहिँ त्यो ब्लड प्रेसरको बिरामीलाई हामीसँग आउने एमलोड 5 चाहिँ अब निःशुल्क दिइराखेकै छौँ अहिलेसम्म।
ब्लड प्रेसरको पनि तपाईँले बताउनु, जस तपाईँमा आएको जुन आरोप छ, आक्षेप छ, त्यो चाहिँ गलत हो भन्न चाहनुहुन्छ।
हजुर, हजुर हजुर, एकदम एकदम गलत दिइरहेको छौँ, दिइरहेको छौँ।
जे छ जति पाउने सेवा सुविधा यहाँबाट म दिन्छु, हजुरले प्रत्यक्ष पनि देखाइदिनु भयो।
हजुर
यो अफिस व्यवस्थापनको कुरामा आउँछौँ हामी, तपाईँसँग एकछिन काम हामीले स्थगित गऱ्यौँ होइन, त्यसपछि फेरि म तपाईँको कार्यकक्षमा आउँछु।
हजुर हुन्छ, हस् हस्, हुन्छ हुन्छ हुन्छ, हस् हस्, ओके।
थोरै म त अरू अफिसको व्यवस्थापनमा आउँछु। यतातिर कार्यकक्षमा अर्को को हुनुहुन्छ? हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छ।
तपाईँ यहाँको कर्मचारी है?
हजुर,
के गर्दै हुनुहुन्छ यहाँ चाहिँ? तपाईँको कस्तो कर्मचारी?
म चाहिँ कार्यालय सहयोगी हो।
कार्यालय सहयोगी हुनुहुन्छ।
हजुर,
खाजा नास्ताको व्यवस्थापन यतै यहीँ हुने हो सबै?
खाजा नास्ताको व्यवस्था चाहिँ हामी आफू आफैले पैसा मिलाएर हामी आफू आफै खाना व्यवस्थापन मिलाएका छौँ।
ए, भने मतलब स्थानीय सरकारले दिएको छैन?
छैन, हामी आफै हो।
ए, त्यो चाहिँ तपाईँहरूकैबाट कटौती हुने हो कि अथवा तपाईँहरूलाई सेवा सुविधा दिएर गर्नुभएको त?
होइन, हामी व्यक्तिगत उठाउँछौँ अनि मासिक खाता खाने व्यवस्थापन चाहिँ हामी आफै कर्मचारी जतिजना छौँ त्यतिजनाको इस्टिमेट गरेर महिनाभर नास्ता खाने व्यवस्थापन चाहिँ हामी आफैले तयारी गरे हो।
ए, त्यस्तो ओडाबाट अथवा तपाईँहरूलाई यसरी चाहिँ खाजा खर्च भनेर छुट्याएको छैन, जनताको सेवामा लाग्नु हजुरलाई थाहा छैन?
छैन, छैन, मलाई चाहिँ थाहा छैन।
यो प्रश्न तपाईँको हाकिमलाई पनि प्रश्न तेर्साउनेछु।
थाहा छैन।
थोरै तपाईँको भान्सा कोठामा जान मिल्छ भने हिँड्नुहोस् थोरै। ल हिँड्नुहोस् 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 न हजुर, हुन्छ नि, थोरै यता देखाइदिनुहोस् त।
मिल्छ, जानु न।
यो चाहिँ चिया नास्ता हजुरहरूले आफूले विशेष कर्मचारीहरूकै लागि यो विशेष हुन्छ है।
हामी आफै पकाएर। हजुर,
अरू अरू केही गेस्टहरू आउनुभयो, बिरामीहरू आउनुभयो, पानी तताएर पनि दिने काम गर्नुहुन्छ ए बिरामी?
पानी तताएर पनि दिने अवस्था हुन्छ। कोही अब औषधि खाना चिसो पानीमा खानुहुन्न नि, अनि तातो पानीमा पनि हामीले दिनुपर्ने हुन्छ।
हजुर हजुर,
पानी तताउने व्यवस्थापन पनि हामीले मिलाएका छौँ बिमारीको लागि पनि हो।
ए ए बिरामीको लागि पनि त्यो गर्नुहुन्छ सक्नुहुन्छ। ए ठिक छ। तपाईँले एउटा दुखेसो पनि पोख्नुभयो, आफैले चाहिँ मासिक पैसा उठाएर हामी खाजाको व्यवस्थापन गर्छौँ। यो प्रश्न हामी एकपटक हाम्रो हाकिम साहबलाई पनि प्रश्न राख्छौँ र यो बाँकी रहेको हाम्रो स्थानीय सरकारसँग पनि कुराकानी गर्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
हस् हस्। अनि माथि के छ, माथिको हलमा जान्छु। ल हस् त, धन्यवाद हजुरलाई।
हस्, मेरो यहीँ भान्ताबारी हो।
हजुरको घर चाहिँ यतैतिरै भान्त यहीँ हुनु, यहीँ बस्नुहुन्छ? हजुर हजुर।
भान्ताबारीमा सुवाडे भान्ताबारी, भान्ताबारी त पूर्वको।
कति भयो यहाँ तपाईँ काम गरेको कति भयो तपाईँले?
काम गरेको अहिले 9 वर्ष लाग्यो।
ए तपाईँको तलब कति छ भन्न मिल्छ कि मिल्दैन?
ठ्याक्कै तलब त तोक्नु किन र होइन।
ल हुन्छ, तर खुसी हुनुहुन्न?
खुसी नै छु।
ए खुसी हुनुहुन्छ, ल ठिक छ, हुन्छ।
हजुर, खुसी नै छु।
अब आफ्नो घर पाएको होइन, घर पाएको भएर पाइपमा छ।
जे जति छ खुसीमा रमाउन सिक्नुपर्छ होइन। हजुर, गर्नु।
ल ठिक छ। तपाईँको केही सेवा सुविधा अझै खाजा नास्ताको पनि व्यवस्थापन भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने यहाँको अलिकति छ।
हजुर, हुन त भइदिए त धेरै राम्रो हुन्थ्यो। यो हजुरले सोच्नुपर्ने कुरा पनि धेरै धेरै धन्यवाद हजुरलाई। तर यो उपलब्ध खोइ कहाँ कसरी होला त्यो पनि थाहा छैन।
हस् त, यहाँलाई धन्यवाद। ल थोरै हामी कुराकानी गर्छौँ।
हस्।
अरू एकजना स्टाफ पनि देखिरहेको थिएँ मैले। ए नमस्ते। थोरै यहाँ तपाईँ स्टाफ हो? ल यहाँ हजुर नमस्ते।
नमस्ते, पविता कुमारी चौधरी।
हजुरको शुभ नाम? ए हजुरको दरबन्दी यहीँ हो?
दरबन्दी भन्नाले पनि म करारको कर्मचारी हो।
ए करार कर्मचारी। हजुरको घर चाहिँ
घर मेरो त्रियुगा नगरपालिका वडा नम्बर 3 भोटेगाउँमा।
करारको कर्मचारी।
हजुर।
यहाँ चाहिँ तपाईँको काम चाहिँ के?
अब खास म त बर्थिङ सेन्टरमा थिएँ।
हजुर,
यहाँ कर्मचारीको अभाव भएर त्यहाँ अब दुईजना
यो फ्यान अफ गरिदिनु सर। फ्यान।
त्यहाँ दिदीहरू बस्नु भएको, अनि त्यही भएर यहाँ कर्मचारी नभएर यहाँ सरलाई अब सहयोग गर्नलाई म यता आएको।
हजुर, हेल्परको सहयोगको रूपमा गर्नुहुन्छ।
हजुर हजुर, यता
ए तपाईँ अनमी हो कि अनमी भन्नुभएको?
म अनमी। हजुर।
अच्छा अच्छा। यहाँ हजुर यहीँ बस्दै न थोरै, मैले त्यो कर्मचारीको कुरा अभावको दरबन्दी खाली भन्ने उहाँले प्रश्न उठाइसक्नुभयो। वास्तवमा यही प्रश्नको लागि तपाईँहरूसँग हामी आएका थियौँ क्या, यहाँ कर्मचारीको आवश्यकता छ भन्ने प्रश्न आएको हुनाले हामीलाई जुन कुराहरू आएको थियो बाहिरबाट त्यो कुराको लागि नै यहाँ तपाईँहरूलाई सोध्न विशेष त त्यो आएका थियौँ। उहाँले प्रश्न गरिसक्नुभयो कि म बर्थिङ सेन्टरमा थिएँ, यहाँ चाहिँ कर्मचारीको अभाव हुनाले म यहाँ आएको भन्नुभयो। वास्तवमा यहाँ कर्मचारी आवश्यक छ के छ?
आवश्यकता नै छ होइन। अब हेर्दा हेर्दा पनि थाहा पाइन्छ। अब यसमा मैले अब हिजो पनि हाम्रो मैले अघि पनि कुरा गरेँ, वार्षिक समीक्षा भएको, अब दरबन्दी चाहिँ खाली नै छ भनेर पनि भन्नु नपाइने रहेछ। अब दरबन्दी चाहिँ फुलफिलै हो होइन, तर अब यहाँ हामीसँग काम गर्ने कर्मचारी चाहिँ छैन।
हजुर
जस्तै अब हामीसँग एकजना चाहिँ एचए हुनुहुन्छ होइन, जम्मा हाम्रो स्वास्थ्य चौकीमा चाहिँ एकजना एचए, दुईजना अयब र दुईजना बर्थिङ सेन्टरमा तिनजना अनामीको दरबन्दी भन्ने कुरा हिजो पनि आयो।
हजुर,
त्यसमा चाहिँ अब बर्थिङ सेन्टरमा तिनजना अनामीको दरबन्दी हुँदा अब जस्तै अनामीहरू त हाम्रो तिनजनै हुनुहुन्छ, एकजना हाम्रो सिस्टर करारको, दुईजना हाम्रो थाई अनामीहरू हुनुहुन्छ। त्यसमा पनि एकजना चाहिँ बर्थिङ सेन्टरमा, एकजना चाहिँ हाम्रो यहीँको दरबन्दीवाला नै हो, एकजना चाहिँ चिलाउनेबाट होइन, चिलाउनेबाट आउनु भएको, काजमा आउनुभएको सिस्टर हुन्छ।
बर्थिङ सेन्टरमा हुनुहुन्छ? हजुर,
जस करिब करिब तिनजना हुनुहुन्छ। र अब अयब जम्मा दुईजनाको दरबन्दी होइन, दुईजनाको दरबन्दीमा चाहिँ अहिले अब म एक्लै छु। एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँ बगा जानुभयो। त्यसपछि योभन्दा अगाडि चाहिँ हाम्रो सर हुनुहुन्थ्यो तुलेमान फरिगाउँले दनवार होइन, उहाँ चाहिँ अब अहिले जनस्वास्थ्य निरीक्षक छैठौँ तह हुनुहुन्थ्यो। अब उहाँ जानुभएपछि उहाँको चाहिँ अब यस्तो रहेछ, उहाँको रिटायर भइसक्नु भएको उहाँ होइन, रिटायर हुनुभयो।
उहाँको रिटायर भएको
अब उहाँको ठाउँमा चाहिँ अर्को मान्छे ल्याउँदा उहाँ चाहिँ अब चौथो तहमा नियुक्ति हुनुभएको, उहाँ जानुभएपछि चाहिँ चौथो तह नै खाली हुने रहेछ, छैठौँ तहको चाहिँ मान्छे ल्याउनु नपाइने, त्यो दरबन्दी नै छैन रहेछ, दरबन्दी रहेन रहेछ।
त्यो प्रक्रियामा अलिकति रहेछ।
अनि अब पाँचौँ तहको चाहिँ एकजना एचए हुन्छ होइन, उहाँ चाहिँ अब उहाँ पनि छैठौँ भइसक्नु भएको, तर अब उहाँ चाहिँ 4 वर्षको लागि पढ्न छुट्टीमा बसिसक्नु भएको छ। अनि अब अहिले चाहिँ हाम्रो अब प्यारामेडिक्समा भनौँ न यता होइन, म चाहिँ अब म एक्लै छु। अब काम गर्न यहाँनिर एक्लै अब यो कार्यालयको काम पनि गर्नु पऱ्यो, त्यसपछि बिरामी हेर्नु पऱ्यो, बिरामीलाई परामर्श दिनु पऱ्यो, बिरामीलाई औषधि दिनुलाई एक्लैले नभ्याएर चाहिँ बर्थिङ सेन्टरमा हुनुभएको एकजना सिस्टरलाई चाहिँ यहाँ माथि स्वास्थ्य चौकीमा लिएर आएको छु। तर अब
प्रक्रिया नमिलेर हो कि नेपाल सरकार मात्रै प्रक्रिया हो कि स्थानीय स्वास्थ्य ऐनले त्यसलाई त्यो प्रक्रियालाई समेटेर लान सकिन्छ?
हजुर
के छ यो यसमा चाहिँ?
होइन, जस्तै अब अहिलेकै अब यो उसमा चाहिँ जस्तै हाम्रो अब आधारभूत स्वास्थ्य सेवा केन्द्र हामी अब हिजो पनि कुरा भयो, यो थाई दरबन्दी भएको कर्मचारी चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्रमा काजमा गएको छ कि होइन। अब नत्र कर्मचारी चाहिँ छ तर काजमा चाहिँ अर्को ठाउँमा लग्दैछ।
ए
अब यहाँनिर त कहाँ
त्यो काजमा प्रक्रियामा पुर्याउने स्थानीय सरकारै हो।
स्थानीय सरकारले न। अनि अब हिजो पनि कुरा भयो त्यहाँ, ठिक छ, अब केही नभए पनि चौथै तहको भए पनि एकजना कर्मचारी चाहिँ भुमरसुवामा चाहिँ राख्नुपर्छ भन्ने कुरा पनि भएको छ होइन। त्यसपछि अब आउँछ होला सायद।
ए, पहल कदमी सुरु भएको छ, जुन अभाव छ त्यो चाहिँ परिपूर्ति हुँदैछ भन्ने यहाँले जानकारी गर्नुभयो।
सुरु भएको छ। हजुर, हुँदैछ। हाम्रो अध्यक्षज्यू पनि हिजो उतै जानुभएको थियो, एकछिन बस्नुभयो, अब त्यहाँ कुराकानी पनि भयो, जस पहल भइरहेछ।
अब यो तपाईँ त एउटा थायी दरबन्दीको व्यक्तित्व हुनुहुन्छ, यता अस्थायीको कुराहरू रहिरहँदाखेरि उहाँले गरिराख्नु भएको कारणले म यतातिर कुराकानी गरेँ।
हजुर।
हजुर काम गर्नुभएको यो स्थानीय स्वास्थ्य ऐनतिर जस्तै नगरपालिकामा आबद्ध भएर जुन यहाँ आउनु भएको छ, कति वर्ष भयो हजुर यहाँ?
मैले काम गरेको 5 वर्ष भयो।
हजुर, कतिको खुसी हुनुहुन्छ आफ्नो सेवा सुविधा दिने सेवा सुविधाबाट?
ठिकै छ, खुसी नै छु,
ए, त्यसमा कुनै गुनासो छैन, सेवा गर्नुभएको छ नि
गुनासो अब छैन, ठिकै छ अहिलेसम्म।
5 वर्ष काट्न सक्नुभएको। घर चाहिँ कहाँ हजुरको?
हजुर। मेरो त्रियुगा नगरपालिका वडा नम्बर 3 मोतीगढा ठाडी भन्छ।
ए, एउटा ठाउँ हुनुहुन्छ। अब अलिकति म तपाईँतर्फ म तेर्सिएँ, जसरी तपाईँहरूले यो जति सेवा सुविधाहरू दिनुभएको छ होइन, यहाँ एम्बुलेन्सको सेवा सुविधाहरू पनि छ भन्ने तिरुवनगर 7 नम्बरमा छ।
हुन्छ। हजुर।
कतिको चाहिँ यो 7 नम्बरको बिरामीहरूलाई चाहिँ बोकेर तपाईँहरूले बोलाउँदा अथवा तपाईँको इमर्जेन्सी आएको बेलामा तपाईँहरूलाई चाहिँ सेवा सुविधा दिइरहेका छन्?
होइन, अब इमर्जेन्सी आएको बेलामा त सेवा सुविधा दिनुभएकै छ होला उहाँहरूले अब आफ्नो वडाको हिसाबले होइन। त्यसपछि अब हिजो यसको बारेमा पनि अब कुराकानी त गर्नै पर्ने। हिजो अब हामीले जस्तै देउरीको कुरा सुन्यौँ, त्यसपछि हाम्रो चिलाउनेको कुरा, त्यहाँनिर चाहिँ के गरिदिएको रहेछ भने जस्तै चिलाउनेकै कुरा आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ सुत्केरी जति पनि आउँछ होइन, सुत्केरी महिलाहरू स्वास्थ्य चौकीमा अथवा स्वास्थ्य चौकीभन्दा बाहिर जानु पऱ्यो भने चाहिँ उहाँहरूले सुत्केरीहरूलाई चाहिँ जुन चिलाउनेमा छ त्यहाँको सुत्केरीहरूलाई चाहिँ उहाँहरूले फेरि 1 रुपियाँ पैसा पनि नलिकन होइन स्वास्थ्य संस्थासम्म अथवा स्वास्थ्य संस्थाबाट चाहिँ के भन्छ अरे जिल्लासम्म ल्याउनको लागि 1 रुपियाँ पैसा पनि नलिने। प्लस अब त्यहाँको स्थानीयहरू जस्तै चिलाउनेको चाहिँ चिलाउने 16 नम्बर वडाको स्थानीयहरू बिरामी भयो भने चाहिँ उहाँहरूलाई चाहिँ 25% छुट दिएको रहेछ। तर अब हाम्रो के भन्छ अरे एम्बुलेन्सको कुरा गर्दाखेरि होइन, अब एम्बुलेन्समा चाहिँ हाम्रो सङ्गम समाज नेपाल र स्वास्थ्य चौकी भुमरसुवाको नाम चाहिँ छ होइन। अब मैले उहाँहरूले अब अर्कै अर्थ लाग्ला हो, नाम मात्रै छ, तर अब उहाँहरू हामीसँग चाहिँ त्यत्रो राम्रो सहकार्य छैन। हाम्रो एम्बुलेन्स उसको संयोजकमा
समन्वय कस्तो छ त? संयोजकको चाहिँ यो भुवनेश्वर स्वास्थ्य चौकी हो कि अथवा होइन यो को कोद्वारा सञ्चालित, वडाद्वारा सञ्चालित अथवा सङ्गम, यसको अपनत्व कसले, स्वामित्व कसकोमा छ?
सुमन, अब त्यो चाहिँ त्यो एम्बुलेन्स चाहिँ अब सबै नाम सबै स्वामित्व चाहिँ स्वास्थ्य चौकी भुमरसुवाकै नाममा छ।
हजुर
अब तर सञ्चालन गर्नुभएको चाहिँ सङ्गम समाज नेपालले होइन।
हजुर,
अब पहिले म यहाँ इन्चार्ज हुनुभन्दा अगाडि हाम्रो तुलेमान सर हुनुहुन्थ्यो, उहाँ हुँदाखेरि चाहिँ अब हाम्रो स्वास्थ्य चौकीसँग चाहिँ सम्झौता पनि भएको रहेछ होइन। जस्तै एम्बुलेन्सको वार्षिक जति पैसा उठ्छ, आम्दानी हुन्छ, त्यसको खर्च कटाएर चाहिँ स्वास्थ्य संस्थालाई पनि 20% चाहिँ खर्च दिने भन्ने कुरा भएको रहेछ, तर त्यो कार्यान्वयन भएन होइन।
ए
त्यसपछि अब अहिले चाहिँ वडा कार्यालयसँग अब सम्झौता गर्नुभएको छ। त्यसमा अहिले पनि अब उहाँहरूले चाहिँ अब 10% चाहिँ बर्थिङ सेन्टरलाई दिने भन्ने कुरा भएको छ। त्यो पनि अब हाम्रो एम्बुलेन्स सञ्चालनको समितिमा हाम्रो सचिव चाहिँ भवेन्द्र दाई हुनुहुन्छ होइन।
म उहाँसँग कुराकानी गर्छु।
अब भवेन्द्र दाई पनि हुनुहुन्छ, उहाँलाई पनि थाहा होला। अनि तर अब यो एम्बुलेन्सको बारेमा चाहिँ अब हामीलाई पनि त्यत्रो अब केही नभए पनि हामीले चाहिँ अब हाम्रो वडाको स्वास्थ्य संस्थाको चाहिँ मा आउने सुत्केरी अथवा हाम्रो वडाको 7 नम्बर वडाको सुत्केरीहरूलाई चाहिँ अब ल्याउँदाखेरि अथवा अन्य ठाउँमा पुर्याउँदाखेरि चाहिँ फ्रीमा गरिदिँदाखेरि पनि राम्रो हुने। तर अब हाम्रो स्वास्थ्य संस्था र सङ्गम समाज नेपालको चाहिँ त्यत्रो राम्रो सहकार्य चाहिँ एम्बुलेन्सको विषयमा चाहिँ छैन नै भन्छु म चाहिँ।
स्थानीय सरकार वडासँग कतिको पहल कदमी लिनुभएको छ यहाँले?
वडा कार्यालयसँग पनि चाहिँ पहल कदमी भएको छ, तर अब हाम्रो स्वास्थ्य संस्थासँग सम्झौता चाहिँ क्यान्सल भएर वडा कार्यालयसँग गर्नुभएको छ। अब त्यो सम्झौता चाहिँ अब वडा कार्यालय र सङ्गम समाज नेपाल नै जान्ने।
प्रश्न मैले उता तेर्साउनु पर्ने हो होइन?
हजुर हजुर।
हजुर, ल हस् त, म धन्यवाद। थोरै तपाईँको समय हजुर।
हस् हस् हस्।
माथि यो चाहिँ भवन कसरी बनायो यो?
यो भवन चाहिँ हाम्रो वडा कार्यालयको त्रियुगा नगरपालिका वडा नम्बर 7 को 5 लाखको बजेटबाट चाहिँ बनेको हो यो भवन।
हजुर, ए स्थानीय सरकार हाम्रो ए हजुर,
माथिको यो माथिदेखि यो सबै।
ए बजेट कति भन्नुभयो हजुरले?
हजुर, यो चाहिँ 5 लाखको है त।
कति बजेट भन्नुभयो? विशेष हलको लागि प्रयोग गर्नुभएको रहेछ यो। ए यो तल माथिल्लो तला चाहिँ तपाईँको 5 लाखले।
5 लाख हजुर। यो सबै यो जस्तादेखि लिएर यो सबै यो फिनिसिङ चाहिँ 5 लाखमा भएको हो।
ए हजुर,
र यो त्यसपछि हाम्रो यो पङ्खाहरू, यो वायरिङहरू चाहिँ हाम्रो वडा कार्यालयबाटै, हाम्रो वडा अध्यक्षज्यूको पहल कदमीबाट चाहिँ यो वायरिङदेखि लिएर यो बिजुली बत्ती पङ्खा सबै वडा कार्यालयबाटै चाहिँ अब यो जडान भएको।
विशेष यो हलकै लागि चाहिँ निर्माण गर्नुभएको के अथवा यहाँ चाहिँ अन्य बेडको लागि त्यस्तो के छ?
यो हामीले चाहिँ अब जस्तै यहाँ अब बर्थिङ सेन्टर आउने कुरा छ, अर्को भवन पनि बनिसकेको छ बन्न चाहिँ होइन। अब यदि बर्थिङ सेन्टर ल्याउनु पऱ्यो, पल्लो भवन, हजुर, अब बर्थिङ सेन्टर ल्याउनु पऱ्यो भने चाहिँ अब तत्कालै ल्याउनु पऱ्यो भने हामीले अब यहाँनिर यसो यो रुम चाहिँ पार्टिसन गरेर होइन, त्यसपछि यहाँ कोठा बनाएर चाहिँ हामी अब ओपिडी चाहिँ त्यसमा हेर्ने बिरामी, यसमा चाहिँ बर्थिङ सेन्टर छोडिदिने भन्ने कुरा अलिअलि भएको छ।
हजुर, अर्को भवन भवन भन्दा त्यो भवन हो। ए
अब हेरौँ कतिसम्म हुन्छ। र अहिले चाहिँ हामीले यसलाई तालिमहरूकै रूपमा जस अब गरिरहेछौँ। र जस्तै यो कुर्सी टेबलहरू जति पनि छ यो चाहिँ हाम्रो यो 80-81 सालको चाहिँ होइन, आर्थिक वर्ष 80-81 को चाहिँ अब वडाको 1 लाख रुपियाँ बजेट फाल्टै हाम्रो स्वास्थ्य संस्थालाई चाहिँ सामग्री खरिद भनेर वडा कार्यालयबाट, त्रियुगा नगरपालिका वडा कार्यालयबाट चाहिँ होइन, 7 नम्बर वडा कार्यालयबाट चाहिँ हामीले यो
हजुर, त्यही बजेटबाट तपाईँहरूले के खरिद गर्नुभएको?
बजेटबाट चाहिँ हामीले खरिद गरेको होइन।
त्यसो अहिले तालिम सञ्चालन गरिराख्नु भएको छ ठाउँ होइन?
अहिले चाहिँ हजुर, अस्ति पनि हाम्रो एउटा यो लैङ्गिक हिंसा सम्बन्धीको तालिम थियो, त्यो भर्खर सकेर चाहिँ अब अहिले चाहिँ हामीले जति पनि तालिमहरू यहाँनिर अब मिटिङहरू हुन्छ हामीले चाहिँ यहीँ गरिरहेको छौँ, जे धेरै सहज भएको छ।
विशेषतः त्यो भनिन्छ नि होइन, तपाईँसँग अब कुराकानीमा जस्तै किशोर किशोरीहरूलाई उपलब्ध गराउने, जस्तो विद्यालयमा गराउने त आफ्नो ठाउँमा छ, एउटा किशोर किशोरी भन्दा पनि अब मेन्स्ट्रुएसन भएका किशोरीहरू हुन्छ, उहाँहरूको लागि चाहिँ फ्री निःशुल्क चाहिँ प्याडको वितरण गर्ने भन्ने कुरा पनि थियो होइन, सेनिटरी प्याडको कुराहरू थियो।
हजुर। हजुर।
त्यो कुरा चाहिँ छ कि छैन? स्थानीय सरकारले त्यो लागू गर्छ गर्दैन?
हाम्रो अब यो चाहिँ यस्तो छ, हाम्रो अब स्वास्थ्यमा चाहिँ हामीले अब यो डेलिभरी प्याडहरू चाहिँ दिइराखेका छौँ, तर अब त्यो यो जुन यो निःशुल्क सेनिटरी प्याडको वितरण चाहिँ विद्यालय स्वास्थ्य कार्यक्रममा चाहिँ शिक्षा शाखाले गर्दो रहेछ।
विद्यालय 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 ए त्यो छुट्टै छुट्टै पाटो, छुट्टै पाटो।
हाम्रो अब यो स्वास्थ्यसँग छुट्टै छुट्टै पाटो।
हजुर।
अब तर त्यो चाहिँ अब जस्तै स्वास्थ्यलाई पनि दिनुपर्ने हो। अर्को कुरा चाहिँ अब हाम्रो यसपालि चाहिँ के पनि भइरहेछ भने जस्तै तपाईँले भनिहाल्नुभयो होइन, किशोर किशोरी मैत्री स्वास्थ्य सेवा भनेर स्वास्थ्य चौकीलाई पनि प्रमाणीकरण गर्नुपर्छ।
ए
त्यसमा चाहिँ अब किशोर किशोरीहरू किशोर आयो भने एकजना फाल्टै किशोर डाक्टरले अथवा मेल डाक्टरले, किशोरी आयो भने फिमेल अनमी अथवा होइन स्टाफ नर्सहरू कसले महिला के भन्छ अरे डक्टरले अथवा नर्सले हेर्ने त्यो कार्यक्रम छ। यसपालि चाहिँ हाम्रो स्वास्थ्य संस्था चाहिँ प्रमाणीकरण हुन्छ भन्ने कुरा भएको छ, त्यो भयो भने अझै सहज हुन्छ।
जस्तो हुन्छ नि त्यो अहिले पछिल्लो समयको परिस्थिति आउँदाखेरि चाहिँ त्यो आधिकारिकता कति हुन्छ नि आउँदैन हुन्छ, नाजायज भन्छ नि होइन, अब त अपवित्र सम्बन्धबाट होइन त्यो आउने हुन्छ नि जो व्यक्तिहरू, जस्तै
हजुर, त्यस्तो त अब
कहिलेकाहीँ मलाई औषधि दिनुहोस् अथवा म यस्तो गर्छु भन्ने जस्तो आउँछ आउँदैन?
हाम्रोमा अब यो सुरक्षित होइन, जस्तै सुरक्षित गर्भपतन सेवा हाम्रो स्वास्थ्य संस्थामा पनि छ होइन। एकजना चाहिँ हाम्रो नर्सिङ स्टाफ चाहिँ त्यसमा चाहिँ एकदम तालिम प्राप्त पनि हुनुहुन्छ। अब उहाँहरूले चाहिँ हाम्रो स्वास्थ्य संस्थामा आउनुभयो भने उहाँलाई एक रुपियाँ पैसा पनि लाग्दैन होइन, त्यो चाहिँ फ्रीमा हुन्छ, फ्री सर्भिस पाउनुहुन्छ। सुरक्षित गर्भपतन सेवाको चाहिँ एक रुपियाँ पैसा पनि लाग्दैन स्वास्थ्य संस्थामा आएर सुरक्षित गर्भपतन सेवा चाहिँ। अब त्यसमा चाहिँ त्यसको चाहिँ अब क्राइटेरिया छ होइन, जस्तै अब 12 हप्ताभित्रको हुनु पऱ्यो होइन, 12 हप्ताको भित्रको भयो भने मात्रै हामीले चाहिँ त्यसलाई मेडिकल एबोर्सन भन्छौँ होइन। त्यसपछि त्यो मेडिकल एबोर्सन चाहिँ गर्न सक्छौँ, त्योभन्दा बढी भयो भने चाहिँ हामीले यहाँ गर्न सक्दैनौँ।
जस्तो किशोरीहरू छन् असुरक्षित सम्बन्ध राखेर अनि त्यसपछि चाहिँ किशोरीहरूले चाहिँ मेरो चाहिँ प्यारेन्ट्सहरूलाई थाहा दिनु हुँदैन भनेर जुन उहाँहरूको मानसपतलमा एउटा मानसिक रूपमा पनि उनीहरू ग्रसित भइरहेका हुन्छन्, त्यो कुराहरूलाई चाहिँ बाहिर ल्याउनको लागि अथवा नचाहँदा नचाहँदा सम्बन्ध भएर बसेको त्यस्तो कुराहरू चाहिँ यहाँ ल्याउँदाखेरि तपाईँहरूले डाइरेक्ट त्यसको गर्नुहुन्छ कि अथवा कतैतिर यसको छुट्टै चाहिँ एउटा पाटो छ परामर्श गरेर गर्ने के छ के छ?
हजुर, त्यसको त फाल्टै पाटो छ। जस्तै अब त्यस्तो केस आयो भने हामीले त्यो चाहिँ के छ जस्तै लैङ्गिक हिंसाको कुरा ठ्याक्कै यसमा पनि जोडिहाल्छ होइन, किनभने त्यो अब त्यो किशोर किशोरी अथवा ललाइ फकाइ गऱ्यो अथवा केही भएर उहाँलाई चाहिँ होइन, उहाँलाई चाहिँ अब करनी भएर पनि त्यस्तो अरूलाई नभनेर चाहिँ अब यहाँ आएर हामीसँग संस्थामा आयो भने अब अहिले अघि मैले लैङ्गिक हिंसाको कुरा गरेँ, त्यसमा चाहिँ हाम्रो स्वयंसेविका दिदीहरू हुन्छ कि स्वयंसेविका दिदीहरूले हामी कहाँ लिएर आउनुहुन्छ होइन।
हजुर हजुर, करणी हुन्छ नि त्यो सब बाहिर नगएको नभनेर डाइरेक्ट स्वास्थ्य चौकीमा।
नत्र अब हाम्रो अहिले नगर यो वडामा पनि होइन मनोसामाजिक परामर्शकर्ता एकजना सिस्टर हुनुहुन्छ, उहाँसँग चाहिँ हामी सहकार्य गर्छौँ, सोनिका राई।
ए राई के नाम उहाँको? सोनिका राई, सोनिका।
अनि उहाँसँग पनि अब भएन भने नत्र हामी चाहिँ सिधै डाइरेक्ट जिल्लामा चाहिँ ओसिएमसी होइन, एकद्वार सङ्कट व्यवस्थापन प्रणालीमा चाहिँ त्यहाँ चाहिँ हामी सम्पर्क गरेर उहाँको कुराहरूलाई चाहिँ गोप्य राख्दै उहाँको कुराहरूलाई चाहिँ हामीले एकदम गोपनीयताका साथ उहाँलाई चाहिँ सिधै अब यहाँ त हामीले त्यसको लागि केही पनि गर्न सक्दैनौँ, उहाँलाई हामी परामर्श छैन, छैन, हामी पछि मात्रै हजुर हजुर।
ए, अधिकार तपाईँलाई अथवा अथोरिटी छैन, उहाँहरूबाट स्वीकृत आइसकेपछि उहाँहरूले निर्देशन गरिसकेपछि मात्र यो तपाईँहरूले गर्न सक्नुहुन्छ।
अनि उहाँलाई चाहिँ अब जस्तै त्यहाँ हामीले ओसिएमसी भनेर अङ्ग्रेजीमा, त्यसपछि एक दर सङ्कट व्यवस्थापन प्रणालीमा चाहिँ हामीले त्यहाँ पठायौँ भने चाहिँ ओसिएमसीमा पठाउँदा चाहिँ उहाँहरूले चाहिँ उहाँको गोपनीयतादेखि लिएर अब यदि उहाँलाई कानुनी परामर्शहरू चाहियो होइन, जस्तै मुद्दा मामला गर्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो, परामर्शहरू चाहियो भने चाहिँ त्यहाँबाट सबै एकै ठाउँबाट, त्यही भएर एकद्वार सङ्कट व्यवस्थापन प्रणाली भने चाहिँ एकै ठाउँबाट उहाँलाई चाहिँ कानुनी परामर्शदेखि लिएर उहाँको शारीरिक कुराहरूदेखि लिएर मेडिकल जाँचदेखि लिएर सबै कुराहरू चाहिँ त्यहीँ एकै ठाउँ बसेर उहाँको सबै काम हुने भएकोले चाहिँ हामीले यहाँभन्दा पनि उहाँलाई चाहिँ सेपरेट तरिकाले चाहिँ पठाउँछौँ।
हस्, यहाँलाई धन्यवाद।
हुन्छ।
काटिदिउँ, उहाँलाई देखाउन
कस्तो तरिकाले हात
के भएको हजुरको यो?
यो काँडा पर्दैछ हौ भाइ, च्यास्सै घोचेको थियो, त्यतिले गर्दाखेरि यहाँ
ए ए जस्तो तपाईँले अहिले भर्खर यो चाहिँ के गर्नुपर्छ अब तपाईँको यो?
हुन्छ। यो अब पहिले एकछिन यसलाई सफा गर्ने, त्यसपछि सुई लाउनु पऱ्यो लट्याउने होइन, त्यसपछि लट्याउने सुई लगाएपछि उहाँको चाहिँ अब कहाँनिर छ, त्यसपछि हल्का सानो त्यो चिर्नु पऱ्यो यो उसले ब्लेडले, त्यसपछि अनि निकाल्नुपर्छ
हजुर हजुर।
यो देखिन चाहिँ यहाँ बाहिरै छ है, यहाँ यहीँ बाहिरै छ होइन।
काँडा। यसरी चाहिँ गएको
यसरी चाहिँ गएको बाहिरै छ, उँधो गएको छैन तपाईँको, यहीँदेखि यहीँ
ए यहाँ रहेछ,
धेरै गहिरो छ होइन,
हल्का सानो इन्सिजन गर्दाखेरि तपाईँलाई सुगर पनि छ भन्नुभएको छ।
सानो हो हो,
ए, सुगरसँग समस्या हुन्छ है?
सुगरसँग अलिक समस्या हुन्छ।
हजुरलाई स्वागत छ स्थानीय सरोकारमा।
हस् ल, धन्यवाद।
आदिम चौतारीको टिम आज भुमरसुवा स्वास्थ्य चौकीमा आइपुगेको छ। विशेषतः यहाँको समस्याहरू, यहाँको जटिलताको बारेमा विभिन्न व्यक्तित्वहरूले हामीलाई जानकारी गराइसकेपछि हामी आइपुगेका छौँ। विशेष तपाईँलाई पनि हामीले सम्झ्यौँ र तपाईँ यो ठाउँमा आइपुगिदिनु भयो। के भन्न चाहनुहुन्छ, वास्तवमा यो भुमरसुवा स्वास्थ्य चौकीमा चाहिँ के त्यस्तो सुविधाहरू असुविधाहरू रहेको छ जसमा चाहिँ स्थानीय सरकारले हेर्नुपर्ने अथवा अन्य सङ्घका नेताहरूले हेर्नुपर्ने अथवा जनप्रतिनिधिहरूले हेर्नुपर्ने?
यहाँहरूलाई म पहिला त मेरो परिचय दिन्छु। नमस्कार, म भवेन्द्र राई, समाजसेवी र यहाँको सेवाग्राही पनि यस स्वास्थ्य चौकीको। अब यो कार्यकालभन्दा अगाडि म यस भौंसा स्वास्थ्य चौकीको उपाध्यक्ष भएर पनि मैले काम गरेँ करिब करिब 5 वर्ष। समग्रमा भन्दाखेरि यहाँको पहिला म के छ भन्नाले भौतिक पूर्वाधारकैबाट म सुरुवात गर्छु। यहाँ कस्तो अवस्था छ भने अलिक समस्यै भन्नुपर्छ। यहाँ जुन यो ओपिडी भनौँ न, स्वास्थ्य चौकीको ओपिडी चाहिँ यो भान्टाबारीको यो भालखोप भन्ने ठाउँमा सञ्चालन छन् भने हाम्रो 24 घन्टे प्रसुति सेवा चाहिँ चुहाडेमा छ। हेर्नुहोस्, यो स्थानीय जनप्रतिनिधि अथवा नेपालको हजुर
चौबिसै घन्टा चल्छ। अहिले हामी गयौँ भने त्यहाँ भेटिन्छ भेटिँदैन?
अहिले यसबारेमा म भन्छु, पहिला मेरो कुरा अगाडि राख्छु। र दुई ठाउँ कार्यालय भएको कारणले गर्दाखेरि दुई ठाउँ व्यवस्थापन गर्न, जस्तै उदाहरणको लागि बिजुलीको लाग्ने दस्तुर दुईतिरै अब बिलहरू आउने बढ्ने आर्थिक भार त्यसले पनि गरिरहेछ। अर्को जुन यहाँ प्रयोग गरिने सामग्रीहरू र अन्य त्यो पकाउने त्यो ग्यासहरू चुलोहरू दुईतिरै यहाँ व्यवस्थापन गर्नुपर्ने त्यो पनि एउटा भार थपिएको छ।
अनि जनशक्तिहरू सबै ठाउँमा एकीकृत गर्नु पाए त्यो जनशक्तिलाई पनि हामीले प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्न सकेको छैन दुई ठाउँ भएको कारण। यहाँदेखि करिब करिब 1.5 किलोमिटर जति चाहिँ छ हेर्नुहोस् प्रसुति सेवा सञ्चालन गरेको ठाउँ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ अब दुई ठाउँ नै प्रशासनिक क्षेत्र चलाउनुको लागि अब यहाँ जनशक्तिको पनि अभाव छ र यहाँ भर्खर अहिले यहाँ दुईवटा बिल्डिङ भवनहरू बनेका छन् र यहाँ ल्याउनको लागि पनि यतिले पर्याप्त पुग्दैन हेर्नुहोस्। यसमा अझै तला थप्नुपर्ने हुन्छ र यो तला थप्ने कार्य भइसकेपछि मात्रै यसो चेनतेन सुख दुःख गर्न सकिन्छ। त्यो चाहिँ एउटा यो भौतिक पूर्वाधारका कुराहरू भए। अब कर्मचारीको जनशक्तिको सवालमा चाहिँ जति पनि यहाँ दरबन्दी अनुसार विगतमा भएको थियो, अब दुईवटा एचए दुईवटा अयबहरू र एकजना एचए एकजना सिएमए थिए। अहिले यहाँ जम्मा भनौँ न पद अनुसार दरबन्दी अनुसार एकजना मात्रै हुन्छ राजेन्द्र दनवार हेर्नुहोस्। अब एकजना सिस्टर मैले सुनेअनुसार प्रसुति सेवाबाट यहाँ तानेर काम चलाइराख्नु भएको छ हेर्नुहोस्। अब यहाँको दरबन्दीमा भएकोहरू एकजना अब बाहिर पढ्नु गएका छन् काजमा, अनि पढ्नु गयो।
काजमा खटाइदिने, अन्य ठाउँ पठाइदिने भन्ने कुराहरू गर्नुभएको छ।
अब एकजना टुलेमान दनवारको ठाउँमा अब अर्को काजमा गएको छ र सिएमए पनि कता यहाँ उता देउरी हो कि न बगातिर अब त्यसरी के अरे काजमा पठाइएको छ। र मुख्य कुरो यहाँ चाहिँ जनशक्तिको अभाव छ र स्थानीय जनताहरूको नि माग चाहिँ जाँदाखेरि चाहिँ कर्मचारी नभएको र कार्यालय सहयोगी मात्रै भएको र त्यसले गर्दाखेरि चाहिँ हामीलाई यहाँ सेवा सुविधा राम्रो पाइएन भने चाहिँ जनगुनासो चाहिँ अब पुरानो भूपू भनौँ न व्यवस्थापन समितिमा भएकोले गर्दाखेरि त्यो कुराहरू गुनासोहरू लिएर आएका छन् हेर्नुहोस्। र अर्को कुरो जनताले के भनिरहेछन् भने अब हामीले यो एउटा नगरपालिका भनेको चाहिँ अब स्तरीय सेवा दिन सक्नु पर्यो, स्वास्थ्य क्षेत्रलाई एउटा मौलिक अधिकार पनि हो। जनताको माग के छ भन्नाले अब हामी यो एकदम दुर्गम ठाउँमा सिटामोल, जुकाको औषधि, साधारण टेप बाँडेर मात्रै त्यो सेवा दिएर मात्रै हुँदैन, अलिक यसलाई सेवामा गुणस्तरमा चाहिँ अब वृद्धि गर्नु पर्यो र त्यसको लागि चाहिँ यहाँ चाहिँ ल्याब स्थापना गर्नुपर्छ भन्ने कुरो भएको छ हेर्नुहोस्। र ल्याबको सामग्रीको लागि पनि हामीले केन्द्रमा यहाँका जनप्रतिनिधि हामी मिलेर पठाएका छौँ होइन। अब त्यो साइट केन्द्रमा पुगेको छ र स्वास्थ्य मन्त्रालयबाट स्वीकृत भएर प्रयोगशाला विभागमा चाहिँ पठाइदिएछ र अब त्यो ल्याउनु बाँकी छ। त्यो मात्रै ल्याएर भएन, यहाँ कोठा पनि छैन हेर्नुहोस्, यहाँ अब कहाँ राखेर अब त्यो ल्याब सञ्चालन गर्ने, अनि जनशक्ति पनि छैन। र म के आग्रह गर्छु भने चाहन्छु भने यहाँ यस वडाका वडा सचिव उहाँ यस स्वास्थ्य चौकीको व्यवस्थापन समितिको अध्यक्ष पनि हो र नगरपालिकाको मेयरज्यू उहाँ चाहिँ झन् यो स्वास्थ्य चौकीको उहाँ संरक्षक नै हो, मुख्य दायित्व मेयर साहबको हुन्छ। उहाँहरूले चाहिँ एउटा जनशक्ति ल्याब टेक्निसियन चाहिँ राखिदिएमा यहाँ चाहिँ अझै यसलाई सेवा स्तर उन्नतिकरण हुने थियो र यहाँका जनताहरूले गाईघाट धेरै धाउनु पर्थेन। यहाँ जनताको के आवाज छ भने अब एउटा बिरामी भयो भने दुई पटक जानुपर्छ गाईघाट, जाँदाखेरि 100, आउँदा 100, जाँदा फेरि 100, आउँदाखेरि 400 रुपियाँ भयो र अनि खाजासाजा खाँदाखेरि 500-600 रुपियाँ जान्छ हेर्नुहोस्। अनि हामी आर्थिक अभाव भएको मान्छेहरूलाई अब कुनै औषधि त आफैले किनेर ल्याउनु पर्ने हुन्छ, त्यो सेवा यहीँ नै भयो भने त्यो किन्ने औषधि त हामीलाई त त्यो के अरे गाडी भाडाहरू अन्य लागेको खर्चहरूबाट बचेर हामीले यहीँ चुहारीमै किन्न सकिन्थ्यो क्लिनिकहरूमा पनि त्यो पैसाले। त्यसले गर्दाखेरि हाम्रो आर्थिक भार बढ्ने थिएन र ल्याबबाट राखेर परीक्षण गर्दा जनतामा विश्वास हुने, अब सानातिनो रोगको लागि अलिकति यसलाई भरपर्दो पनि हुने। अहिले यत्रो विज्ञानको युगमा आँखाले हेरेर छामेर चाहिँ गरेको उपचारलाई चाहिँ अलिकति अब विश्वास गर्नु छोडिसकेका छन्। यसलाई स्तर चाहिँ अब स्तरीकरण चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ, अनुरोध छ। त्यसै अनुरूप चाहिँ स्थानीय सरकारले अगाडि बढ्दैमा चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ मलाई लागेको छ।
तपाईँको धेरै कुराहरू सुनियो, तपाईँले योगदान यो भुमरसुवा स्वास्थ्य चौकी निर्माणको भौतिक निर्माणमा मैले तपाईँले आफ्नो योगदानको बारेमा पनि बताइसक्नुभयो होइन, अझै चाहिँ पहलकदमी गर्दैछु भन्नु पनि भयो। तपाईँलाई अलिकति प्रश्न उठ्यो, हामीले यहाँका यो चाहिँ हाम्रो सरी हाम्रो अयबजी हाम्रो राजेन्द्र जो अहिलेका चाहिँ प्रमुखै भन्नुपर्छ कार्य उसको हिसाबले होइन, उहाँले एउटा भनेअनुसार चाहिँ एम्बुलेन्सको सुविधाहरू चाहिँ अहिले सङ्गम समाजले चलाएको संस्था हो, हामीसँगको सम्झौता चाहिँ उहाँले तोडेर वडासँग डाइरेक्ट कुरा गर्नुभएको छ। तपाईँको स्वास्थ्य चौकीसँग अविश्वास हो, तपाईँ एउटा सङ्गम समाजको व्यक्तित्व भएको हुनाले र सचिव हुनुहुन्छ क्यारे सायद है, भएको हुनाले पनि यहाँको जवाब चाहिँ के छ?
म सङ्गम समाजको सचिव पनि हो।
उहाँले प्रश्न गर्नुभएको छ, हामीलाई प्रश्न तपाईँले
होइन, मैले पनि यहाँ सुने, अन्तर्वार्ता लिँदै हुनुहुन्थ्यो, यो राम्रो कुरा आयो, सबैमा स्पष्ट हुनुपर्छ। हामीले यो सम्झौता गर्नु जाँदाखेरि त्रिपक्षीय सम्झौता गरौँ, वडा अनि र स्वास्थ्य चौकी र हामी बिच भन्दाखेरि यो वडा मातहतकै हो, यो अफिसहरू जति पनि हो उहाँ पर्दैन, उहाँलाई बोलाइराख्नु पर्दैन, हामीले गरेको भए हुन्छ भन्ने कुरो उहाँले राखेपछि हामीले त्यो अनुसार गऱ्यौँ। र यो एम्बुलेन्सको कुरामा चाहिँ हो, हामीले 10% आएको आम्दानी उहाँहरूलाई मासिक रूपमा उपलब्ध गराउने भन्ने कुरो छ। तर अब हजुरलाई पनि थाहा छ, अहिले हामीसँग जुन छ नि त्यो चाहिँ हामीले ऋण तिरेर सङ्घ समाज नेपालसँग भएको पुरानो एम्बुलेन्सको करिब करिब 11 लाख र अन्य निकायहरूबाट हामीले जुटाएर अब ऋण सापटमा छ। र अनि हामीले उदयशील सहकारीमा पनि हामीले त्यहाँ पनि ऋण छ, हामीले 4 लाख रुपियाँ लिएको छ। हामीले त्यो किस्ता तिर्दा उ गर्दाखेरि अहिलेसम्म हामीसँग एक पैसा नि बचेको छैन, ऋण तिर्दैछौँ।
आम्दानी जति ऋण तिर्दै हुनुहुन्छ भन्नुभयो,
अर्को कुरो अध्यक्षज्यूको अझै हामीले 1 लाख रुपियाँ तिर्न बाँकी छ, भगीरथ केसीको, लक्ष्मण प्रसाद भट्टराईको 50,000, धीराज गिरीको 1 लाख, सुमन कल्याण राईको 1 लाख। हेर्नुहोस्, र हामीले विभिन्न निकायमा गयौँ, त्यसमा नगरपालिकाबाट जम्मा 2 लाख दिए र उदयपुर सिमेन्ट कारखानाबाट हामी फ्याक्ट्रीबाट जम्मा 2 लाख दिएको, हामीलाई 4 लाख मात्रै आयो। हामीले संसदीय कोषबाट कतैबाट चुन्छ कि भन्दाखेरि नेपाल सरकारको संसदीय कोषलाई चाहिँ अदालतले दिन पाइँदैन। त्यसरी अब यो संसदबाट छुट्याएको पैसाहरू चाहिँ जब अदालतले नै बन्द गरिसकेपछि अनि त्यो पैसा आएन र हामीलाई जुन जनप्रतिनिधिहरूले दिने भनेको थियो त्यो एम्बुलेन्स खरिदको लागि ल्याऊ सापट काटेर अहिले हामी पछि दिउँला भन्ने कुरो भएको थियो, त्यो पनि उ भयो।
के हो त तपाईँको गाडी?
त्यसले गर्दा अहिले हामी ऋणमा छौँ। र अर्को कुरो के छ भन्नाले जुन चिलाउनेको स्वास्थ्य चौकीमा जुन सेवा सुविधा दिएछ र अब त्यो कुरो पनि छ म भन्छु।
त्यो प्रश्न अघि उठाइरहेको थियो त। हजुर,
र 5 नम्बरमा पनि जुन सेवा सुविधा दिएछ एकै खालको छ। त्यहाँको वडाध्यक्षज्यूहरूले चाहिँ जुन लागेको चाहिँ वडाबाटै पैसा तिर्दिनुहुन्छ, उहाँहरूले तेल उपलब्ध गरिदिनुहुन्छ।
सञ्चालक जो एम्बुलेन्स सञ्चालक समितिलाई चाहिँ त्यो प्राप्त हुन्छ, वडा सरकारको बजेटबाट चलिरहेछ।
त्यो बापत पेट्रोल चाहिँ दिने चलन गरेको छ। हेर्नुहोस्, पेट्रोल दिने उनीहरूले गरेको छ। अब हामीलाई अब यहाँ त्यही सञ्चालन गरेर तलब दिन पनि अब गाह्रो छ। पहिला एम्बुलेन्स कम थियो र राम्रोसँग चल्थ्यो र राम्रै आम्दानी थियो। अहिले त एम्बुलेन्स जताततै भइदियो, अनि यो सानोतिनो टेम्पो भयो। अहिले फेरि भनौँ न गुणस्तर सेवा चाहिँ उपचार चाहिँ अहिले सबै प्रायः जसो चाहिँ पहिला जति विराटनगर, धरान, काठमाडौँ जान्थे नि त्यसको ठ्याक्कै 70% चाहिँ अहिले घट्यो। अहिले जाने भनेको 30% मात्रै हो बिरामीहरू। अहिले त सबै एमडी गरेकाहरू विशेषज्ञहरू सबै बालरोग अब भनौँ न सबै सम्बन्धीको बिरामीहरू जाँच गर्ने सबै यहीँ नै हस्पिटलमै छ। त्यसले गर्दा अहिले टेम्पूले स्वाथै लगिहाल्छ बिरामी। अब सबै टेम्पूले प्रयोग गरेर हाम्रो एम्बुलेन्सै चल्दैन। हेर्नुहोस्, महिनामा खुबै गयो भने 7-8 ट्रिप चाहिँ हाम्रो बाहिर जान्छ, अनि 2-4 ट्रिप यहीँ चल्छ। त्यतिको आम्दानीले हामीले जनतालाई सेवा दिन सकिँदैन। त्यसको लागि चाहिँ जस्तै उहाँले 25% छुट दिने अथवा 100% छुट दिन सकिन्छ। वडाले कम्तीमा पनि सुत्केरीलाई अनि एकदम गरिबलाई चाहिँ वार्षिक रूपमा 50,000देखि 1 लाखसम्म चाहिँ तेल हाल्ने पैसा मात्रै दियो भने
उपलब्ध अझ आजसम्म तपाईँहरूसँग सम्झौता भएको छैन त्यो कुरामा चाहिँ। जस्तो स्वास्थ्य चौकीसँग तपाईँले नै भन्नुभयो कि स्वास्थ्य चौकीसँग चाहिँ अध्यक्षले नै भनेको कारणले गर्दा हामी अध्यक्षसँग डाइरेक्ट चाहिँ वडासँग सम्पर्क गरे हो, सम्झौता भएको छ।
हाम्रो वडासँग भएको छ, सम्झौता भएको छ।
सम्झौतामा त एक दुईवटा बुँदा त हाल्नुभयो होला नि त अरूले यो गर्ने भनेर, त्यो कुरा चाहिँ उपलब्ध भएको छैन।
त्यो चाहिँ यसो छ, त्यो चाहिँ अहिले उहाँहरू अहिले त्यो नहाल्ने नै भनेछन्। अब त्यो बजेटका कुराहरू आयो होइन, त्यो पैसाहरू चाहिँ यसरी गरौँ भन्दाखेरि र मेयर साहबसँग यो कुरा गरियो होइन। जस्तै अब सुत्केरी गराएको यातायात पैसा भनेर जस्तै उसले हस्पिटलले दिन्छ 2000, अहिले 2000 एउटा सुत्केरी बाबत होइन। त्यसले गर्दा यो दिनु पर्दैन भन्ने कुरो आएको छ कि त्यसले गर्दाखेरि।
म चाहिँ निस्किनु खाने
तर अब अरू वडाले होइन, मेरो जनता हो त्यो 2000 बरु जनता उनीहरूले सुत्केरीले नै खाओस्, बरु हामी खाओस् होइन, बरु हामी फाल्टो दिउँ, इनिसिएटिभ चाहिँ हामीले लगानी गरिदिउँ त भन्ने छ त्यो भयो।
सुत्केरी भयो त्यो त सुत्केरी स्याहारको लागि भनेर दिने हो। हजुर,
त्यसले गर्दाखेरि अब फेरि त्यो त एकदम भौगोलिक विकटता छ, त्यो त 16 नम्बर त दूरीको हिसाबले धेरै टाढो पनि हो। अनि तर हामीले कस्तो अवस्थामा दिएछौँ भने छुट एकदम आर्थिक अवस्था कमजोर छ भने त्यस्तो अवस्थामा हामीले छुट दिएका छौँ। आर्थिक अवस्था कमजोर भएकोलाई छुट दिने, कसैलाई तेलको मात्रै दाम दिउँ, कसैलाई अब मान्छे जाँदा जाँदै बाटैमा मऱ्यो ल्याउनु पऱ्यो भने अब त्यस्तोलाई अब यहाँले उपचार गरेर यहाँ ल्याएर तिर्नु नसक्ने अवस्था छ भने त्यो त हामीले जति पहिला त्यो बाँकी रहेको हामीले उहाँहरूलाई स्वतै मिना गरेछौँ, पैसा हामी उठाउनु गएको छैन। तपाईँहरूले मिना के अरे मिना चाहिँ भन्ने छैन, उनीहरूले मेरो बुवाको लागि यति गरेको म त्यो टुस राख्दिनँ भन्यो भने कसैले आएर दिएका छन्, नदिएन भने हामीले चाहिँ कसैले पनि नमाग्नु है यो मान्छेलाई चाहिँ एम्बुलेन्सको पैसा भनेर चाहिँ हामीले मिना त्यो चाहिँ गरेछौँ।
त्यो गर्नुभएको छ तपाईँहरूको आफ्नो दृष्टिले। यदि वडाले कम्पलसरी रूपमा तपाईँलाई वार्षिक रूपमा 1,50,000, ठुलो रकम पनि छैन, 50,000देखि 1 लाखसम्मकै तेल खर्चको लागि तपाईँलाई उपलब्ध बजेट दिनुभयो भने तपाईँहरूले यस्तो सम्झौता गर्न तयार हुनुहुन्छ।
छैन, तेल खर्च दियो भने हामी त्यो गर्न सकिन्छ।
त्यसमा तपाईँहरूको कुनै दोष छैन होइन, तपाईँ आफै ऋणी हुनुहुन्छ, संस्थागत रूपमा ऋणी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यो सेवा सुविधा दिन सकिएको छैन भन्ने यहाँको भनाइ आयो। अन्तिममा के भन्न चाहनुहुन्छ त समग्रमा यो स्वास्थ्य चौकीको जुन समस्या छ, जुन जटिलता छ होइन, स्थानीय सरकार ऐनलाई अथवा नेताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यसको यो विशेष गरेर भुमरसुवा स्वास्थ्य चौकीलाई चाहिँ अझै व्यवस्थित गर्नको लागि के गर्नुपर्छ? यहाँको सुझाव चाहिँ के छ?
मेरो चाहिँ पहिला चाहिँ अनुरोध भनौँ न, सुझाव सहित अनुरोध के छ भने भौतिकतिर चाहिँ अब यो नयाँ बन्दै गरेको भवनमा चाहिँ माथिल्लो तलामा चाहिँ अब त्यहाँ तला थपिदियो भने हामीले प्रसुति सेवा र के अरे ओपिडी सेवा एकै ठाउँ दिन सकिन्थ्यो। त्यसको लागि चाहिँ उहाँले केही आर्थिक व्यवस्था गरिदिएमा चाहिँ एकदम राम्रो हुने थियो, त्यतिसम्म काम चाहिँ। र अनि हामीले तलको जुन चौहारे चोकमा भएको जुन हाम्रो प्रसुति सेवाको छ नि त्यो भवन हामीले भाडामा लगानी गर्न सक्छौँ। भाडामा लगानी गर्दाखेरि यहाँ अब चाहिने साबुन पानीहरू कुचोहरू चाहिन्छ नि, सरसफाइ गर्नु पऱ्यो नि त, त्योसँग पनि बजेट आउँदैन रहेछ कि नगरपालिकाबाट कसैले पनि दिँदैन हेर्नु। अब बिजुलीकै पैसा तिर्न अब यहाँ अहिले कति भइसक्यो नतिरेको हेर्नुहोस्, कम्तीमा पनि त्यसले चाहिँ बिजुलीको हुन्छ कि अथवा नभए त्यसले ग्यासको लागि बिजुलीको लागि त्यो भन्ने कुरो चाहिँ हामीले दिन सकिन्थ्यो। अब दुईतिर व्यवस्था गर्न त्यो एउटा समस्याबाट त्यो चाहिँ एउटा आम्दानीको स्रोत हुन्थ्यो र हामीले सधैँ स्थानीय सरकारलाई क्याच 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 गरिराख्नु नपर्ने थियो। अर्को कुरो चाहिँ जति कर्मचारीहरू छ यहाँ हाम्रो यहाँ तोकिएको नेपाल सरकारको अनुसार गाइडलाइन अनुसार त्यो अनुसारको कर्मचारी कसैलाई घरपाई काजमा लगोस् कि कसैलाई केमा लगोस्, तर यहाँ हामीलाई त्यतिजना चाहिँ जनशक्ति चाहिँ यहाँ चाहिँ हुनु पऱ्यो कि यहाँ। अब किनभने यो क्षेत्र पनि धेरै छ, अहिले त हामी त यो अहिले बिदा हुने बेलामा छौँ र मात्रै, नभए त दिनमा यहाँ सरदर 30देखि 50 जना चाहिँ यहाँ उपचार गर्न आउँछन् हेर्नुहोस् यहाँ नियमित रूपमा। यति टाढो भए पनि यहाँ पनि हेर्नुहोस् यो चोक पनि होइन, एकान्त कुनै जस्तै छैन, तर यति आउँछन्। र अनि यो जुन छ ल्याबको लागि कर्मचारी जनशक्ति र कोठाको व्यवस्थापन त अब नयाँ बिल्डिङमा गर्न सकिन्छ तत्कालै चलाउन। कम्तीमा पनि एकजना अयब ल्याब टेक्निसियन र त्यसमा चाहिने त अब जति औषधिको चाहिने ल्याबमा चाहिने परीक्षणमा चाहिने केमिकल त जिल्लाले दिइहाल्छ, त्यो त नगरपालिकाले दिइहाल्छ नि, त्यो त आएकै हुन्छ। त्यति व्यवस्था गरेमा चाहिँ यो चाहिँ एकदम राम्रो हुने थियो, यो चाहिँ एउटा स्वास्थ्य चौकी जस्तो हुने थियो, जनविश्वास पनि बढ्ने थियो। त्यसको लागि चाहिँ अब नगरपालिकाका मेयरज्यू र यहाँका सम्बन्धित वडा अध्यक्षज्यूले चाहिँ यसलाई चाहिँ विशेष पहिलो प्राथमिकतामा पहल कदमी गरिदिएमा चाहिँ अझै राम्रो
पहल कदम दिनु पर्यो। तपाईँले त्यो सुझाव दिनुभएको छ नि त, सामाजिक नागरिक भएर एउटा समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ, तपाईँले प्रश्न गरिरहँदा वडा कार्यालयसम्म तपाईँका कर्मचारी छ परिपूर्ति गरिदिनु पर्यो। हजुर जस्तो व्यवस्थापन समितिकै पनि अध्यक्ष उहाँ आफैले ह्यान्डल गर्नुहुँदो रहेछ, ऐनले नै त्यो भन्दो रहेछ, त्यो जान्नुभएको भएन।
होइन। हामीले म त धेरै अब जो मान्छे अहिले राजीनामा दिएर जानुभयो अनि एकजना एचए अब जापान पढ्नु जानुभयो डक्टर नै, उहाँहरू जाने बित्तिकै मैले त मेयर साहब उपमेयरलाई पनि अध्यक्षहरूसँग पनि मैले सबै कुरा राखेको हो। करिब करिब अब यो 2 वर्ष हुन लाग्यो, 2 वर्ष होइन हुन लाग्यो अब राख्यो। अब हिजो अस्ति पनि हामी डेलिगेसन गएको, हामी एक हप्तामा पठाइदिन्छु भनेको अब आज 20 दिन जस्तो भइसक्यो। हेर्नुहोस्, अब हाकिम साहब र मेयर साहब आफै बसेरै यो कुरालाई ल तपाईँहरूकोमा एक हप्तामा आउँछ भनेर पठाएको, अहिलेसम्म पनि आएको छैन। अब यो जनप्रतिनिधि भन्छ नेपालको नेताहरूको अब बोलीले मात्रै हो कि अब के हो, अलिकति विश्वासिलो भरपर्दो चाहिँ उहाँहरूको के काम चाहिँ अलिक देख्न पाएन क्या जनताहरूले। हेर्नुहोस्, यहाँ जनतालाई त सेवा चाहिएको छ, तत्कालै सेवा चाहिएको छ नि ऊ स्वास्थ्यमा भयो, शिक्षामा त अहिले त सबैले के छ भन्नाले राष्ट्रले नै पहिलो प्राथमिकता राख्ने भनेर भनेको छ, भाषणमा पनि त्यही बोल्नुहुन्छ, तर व्यवहारमा चाहिँ नदेख्दाखेरि अलिकति हामीलाई चाहिँ त्यो जनतालाई चाहिँ अलिक चित्त दुखाइ चाहिँ छ क्या। यो चाहिँ वास्तविक कुरा चाहिँ यो हो। किनभने कि बरु यति दिन भन्नुहोस्, बरु 15 दिन नभन्नुहोस्, एक महिनापछि पठाउँला है भन्दा पनि हुन्थ्यो। तर यहाँको जनशक्ति अरूतिर पठाइदिने, अरूतिरबाट नआउने, त्यो पनि फेरि अब यो अलिकति नेताजीहरूले यो कुरा सुन्नु भने नराम्रो पनि उहाँहरूलाई अनुभव फिलिङ होला। आफ्नो मान्छेलाई यहाँको मान्छेलाई कहाँ पाएक पर्छ, कतादेखि कता सरुवा गर्यो, कतादेखि कता, यहाँको मात्रै होइन।
यो राजनीतिक पूर्वाग्रहहरू यो नीतिहरू छ, त्यही भनौँ,
अनि त्यो अनि यो स्वास्थ्य चौकीको मात्रै होइन, सबै स्वास्थ्य चौकीकै कर्मचारीहरूलाई यता र उता गरेर चाहिँ दरबन्दीमा चाहिँ प्रायः 50-60% चाहिँ दरबन्दीका कर्मचारी होला, नभए काजमै तितर बितर पारेरै यो छरस्तै छ। हेर्नुहोस्, यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ एकपल्ट सबै आफ्नो दरबन्दीमा पठाएर बरु हो कोही बिरामी छ भने उसलाई अब घर पाइक दिनुपर्छ, अब कोही पहाडमा छ भने उसलाई अलिक यता पाइक अब तत्कालै सरुवा गर्नु सकेन, अलिक पाइक पाएर काजमा राख्नु सकिन्छ। तलको कर्मचारी सुविधामा बसेको कर्मचारी बदमास गऱ्यो भने पहाडमा पठाउनु सकिन्छ, त्यो त गर्दा राम्रो हो। तर सबै ठाउँ त्यो ठाउँ चाहिँ रिक्त हुनु भएन कि, सेवा चाहिँ दिइराख्नु पऱ्यो कि। अब त गर्नु त गर्नु, तर खोइ अर्कोतिर यहाँ नगरिदिने त्यो चाहिँ नराम्रो भयो क्या।
यहाँको दरबन्दी अर्कोतिर पठाइदिने, यहाँ परिपूर्ति नगरिदिने, यहाँ त्यो गर्दैन भन्ने यहाँको अनुरोध रहन्छ। हस् त, यहाँलाई धन्यवाद।
त्यही हो। हस्।
आदिम चौतारीको लागि राम्रो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ। पक्कै पनि यही प्रश्न हामी जनप्रतिनिधिहरूलाई गर्नेछौँ, स्थानीय सरकारका प्रतिनिधिहरूलाई हामी प्रश्न गर्नेछौँ। तपाईँको प्रश्नको जवाफ उहाँले दिने प्रयास गर्नुहुनेछ भन्ने आशा गरौँ। हस् त, धन्यवाद। यहाँलाई अन्तिम प्रश्न हामी राख्दैछौँ होइन।
हजुर
समग्रमा हामी तपाईँको कर्मचारी लिएर तपाईँ यहाँ आउनुभएका केही व्यक्तित्वहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। समग्रमा हेर्दाखेरि यहाँ कर्मचारीको अभाव भन्ने कुरा मेन कुराहरू आयो होइन।
हजुर
अब भौतिक पूर्वाधारहरूको कुराहरू पनि केही जोडिएर आयो, भवन चाहिँ निर्माण भइसकेको भन्ने कुराहरू आएको छ।
हजुर
अब एउटा मन्दिर त बन्यो, तर मन्दिरभित्र अब मूर्ति छैन भने त्यसको कुनै अर्थ हुँदैन भने जस्तै जस्तो स्वास्थ्य चौकीको सबै भौतिक पूर्वाधार भनेर भित्र चाहिँ केही सामग्री भएन भने त्यसको अर्थ पनि हुँदैन।
हजुर होइन।
यहाँ के भन्न चाहनुहुन्छ? जस्तै यो सरोकार होइन, स्थानीय सरोकारमा हुनुहुन्छ तपाईँ, स्वास्थ्य सरोकारको विषयवस्तुमा आबद्ध स्थानीय सरकारलाई यहाँको के छ सुझाव, के चाहिँ के आवश्यक छ, त्यो आवश्यकता परिपूर्तिको लागि उहाँहरूलाई सुझाव के छ?
यस्तो अब यहाँ हाम्रो अब यसो अघि पनि मैले भनिसकेँ होइन, अब दरबन्दी स्टाफकै कर्मचारीकै कुरामा अब अहिले कर्मचारी चाहिँ अलिक अपुग जस्तो भएको छ। अब यसो हेर्दाखेरि हो पनि होइन, जस्तै कुनै बेला अब के भन्छ तालिम गोष्ठीहरूमा जानु पऱ्यो, केही कार्यक्रममा जानु पऱ्यो भने यहाँनिर अब बिरामी हेर्नको लागि त एकजना हाम्रो कर्मचारी मात्रै हुन्छ। त्यही भएर पनि अब एकदम कर्मचारीको चाहिँ आवश्यकता नै छ होइन। जस्तै अहिले भयो एचए जो भए पनि अब एकजना कर्मचारी आएदेखि अझै राम्रो। र अब यो पहल चाहिँ हामीले अगाडिदेखि पनि गरिराखेका छौँ होइन, जस्तै अब हाम्रो अग्रजहरूले बुद्धिजीवीहरूले पनि गरिरहनु भएको छ। त्यसपछि हाम्रो वडाबाट पनि धेरै कुराहरू गरिराखेकै छौँ। अब मैले वडा अध्यक्षज्यूलाई पनि भनिसकेको छु होइन, एकजना चाहिँ हामीले अब यही कर्मचारीको अभावको कारणले चाहिँ हामीले अब बर्थिङ सेन्टरमा पनि नाइट ड्युटी पनि अब अहिले चाहिँ बन्द गरेको स्थिति छ, दुईजना मात्रै कर्मचारी।
अहिले बन्द भयो। ल्याबको कुरा पनि उठिरहेको, पछिल्लो समय चाहिँ यहाँ ल्याबको पनि व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने छ, त्यो कुरा चाहिँ कसरी त्यस्तो त्यो के प्रक्रियाहरू छ कि छैन, त्यसको जटिलता?
यो चाहिँ यो हजुर यस्तो त्यसको लागि त्यत्रो जटिलता छैन। जस्तै हामीले अब यो एनटिभी प्रोग्राम चाहिँ हाम्रो अब नगरपालिकामा चाहिँ सञ्चालन भइसकेको छ, टिभी फ्री पालिका भनेर। त्यसमा चाहिँ हामीले एकजना चाहिँ ल्याब हाम्रो स्वास्थ्य संस्थामा चाहिँ चाहिन्छ भनेर माग पनि गरिसकेका छौँ। त्यसपछि अब अस्ति भर्खर पनि हाम्रो भविन दाइले पनि अब ल्याबको सामग्रीहरू चाहिँ सर के के चाहिन्छ, हामी चाहिँ माथिबाट पनि केन्द्रबाट पनि मगाउँछौँ भनेर सिफारिस माग्नु भएको थियो, मैले त्यो पनि दिएको थिएँ, उहाँहरूले पनि पहल गर्नुभएको छ। र अब यसपालि सायद अब ल्याबको पनि व्यवस्था हुन्छ भनेर चाहिँ हामी धेरै आशा छौँ। र अब हाम्रो व्यवस्थापन समितिमा पनि निर्णय गरेर चाहिँ हामी अब स्वास्थ्य शाखामा पठाउने कुरा भएको छ। मैले अस्ति पनि उपेन्द्र सरलाई पनि भनेको छु, सर हाम्रोमा चाहिँ ल्याबको व्यवस्थापन गर्नु पर्यो होइन, ल्याब चाहियो भन्ने कुरा गर्दाखेरि होइन ठिक छ सर, हुन्छ भइहाल्छ, प्रोसेस गरौँ न भन्ने कुरा भएको थियो।
यो कुरामा सबैलेसँग अनुरोध छ, चाँडै यहाँ चाहिँ दरबन्दी पूर्ति हुनेछ भन्ने यहाँको अपेक्षा छ, अपेक्षाको छ कि लामो समय भएको छ यो होइन, लागि 1-1.5 वर्ष नै भयो होला यस कर्मचारी कर्मचारी भनिरहेको।
हुन्छ हुन्छ, हजुर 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 हजुर
यहाँको सुझावलाई अनुसरण गर्दै आज पनि हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। यहाँलाई महत्त्वपूर्ण समय दिनुभएको यति कार्यव्यस्तताको बावजुद पनि दिनुभएको यहाँप्रति धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु।
हस् हुन्छ हस् हस् हजुर धन्यवाद। र यहाँहरूले यहाँ पनि आएर अब म चाहिँ के भन्छु भने यस्तो यहाँहरू आएर चाहिँ बिचबिचमा यसो दुई चार महिना दुई चार महिनामा चाहिँ आउनु भएर यसरी हाम्रो स्वास्थ्य संस्थाको चाहिँ के स्थिति छ, संस्थामा के के चाहिँ गर्नुपर्छ, यहाँहरूको पनि केही फिडब्याक, जस्तै अब यो चाहिँ अब जनता समक्ष गएपछि होइन उहाँहरूले पनि हेर्नुहुन्छ, केही त्यस्तो फिडब्याकहरू अथवा भनौँ न केही सुधार्नु गर्नुपर्ने पक्ष भने पनि त्यो पनि आओस् र यहाँहरूलाई पनि अब सधैँ स्वागत छ, यहाँहरू आइदिनुहोस्। अब आउनुभयो भनेर चित्त दुखाउने कुरा पनि हुँदैन। यो चाहिँ अब हाम्रो संस्थामा के रहेछ, अझ यो हाम्रो संस्थालाई चाहिँ अझै उन्नति प्रगतिमा लानु, हाम्रो संस्थालाई चाहिँ अझै माथि हाम्रो संस्थाको विकास कसरी गर्ने, स्वास्थ्यलाई चाहिँ कसरी अझै स्तर वृद्धि गराउने भनेर चाहिँ यहाँहरूको पनि धेरै अहम भूमिका भएको हुनाले चाहिँ म चाहिँ यहाँलाई एकदम अझै पनि अब फेरि पनि आएर चाहिँ यस्तै अब हाम्रो संस्थालाई खबरदारी गरिदिनु होला भनेर चाहिँ यहाँलाई चाहिँ आउनु भएकोमा पनि धेरै धेरै धन्यवाद र फेरि पनि आइदिनुहोस् भनेर चाहिँ यहाँलाई फेरि पनि मेरो आग्रह छ। हस् त, धन्यवाद।
हस् त, यहाँलाई विशेष जान्छु। हस् त, आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्थ्यो aadimchautari.com अनि म थिएँ तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्धोज दनवार। आजको कार्यक्रम स्थानीय सरोकारमा हरपलको धौतरी आदिम चौतारी हामी गर्दैछौँ खबरदारी भनेर हामी आइपुगेका थियौँ विभिन्न जनगुनासोहरू लिएर र प्रत्यक्ष आज हामीले अयबको रूपमा रहनुभएका कार्यरत हुनुभएका भुमरसुवा स्वास्थ्य चौकीका राजेन्द्र दनवारसँग हामीले कुराकानी गऱ्यौँ। यहाँको स्थानीयसँग पनि कुराकानी गरेका छौँ। यहाँलाई कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला र लाइक सेयर कमेन्ट गर्नु पनि नबिर्सिनुहोला। अहिले भने मलाई प्राविधिक मित्र सन्तोष दनवार र म कार्यक्रम सञ्चालक सैन्धोज दनवारलाई बिदा दिनुहोस्। हस्, धन्यवाद।